प्रधानमन्त्री केपी शर्मा ओलीको गृहजिल्ला झापाको 118 किलोमिटर सीमा क्षेत्रमा 1700 हेक्टर नेपाली भूभाग भारतले अतिक्रमण गरेको छ।
यी ऊ सानो पिलर एउटा ऊ देखिँदैछ, एउटा यो धानबारीमा छ, अनि यस्तै लगेर जङ्गलमा ठेगायो।
भारतले मिचेका क्षेत्र मेची नदीको विभिन्न 8 तटीय क्षेत्र, मेची पारीको गाउँ, कचना कबलको पाठामारी, महेशपुर यी बाहेकका अन्य क्षेत्रमा भारतीय अतिक्रमण भएको छ। कचना कबल गाउँपालिकाको पाठामारी क्षेत्रका करिब 20 घर, मेची पारीको सन्थाल बस्तीको 7 घर, मेची नगर स्थित भान्सा खोलाका 11 परिवार बसेको नेपाली भूभाग 2052 सालअघि नेपालमै थियो। तर भारतीय प्रशासन, सुरक्षा फौज तथा भारतीय नागरिकले विभिन्न बहानामा नेपाली भूभाग आफ्नो भएको दावी गर्ने गरेका छन्।
1817 कट्ठा 10 धुर जग्गा चाहिँ अहिले भारतले खाइराखेको छ, नेपालको जग्गा, यो बोर्डरको यस्तो खाइराखेको छ। अनि उनीहरूले चाहिँ हाम्रो सरकारले कुनै अवस्था गरिदिएको छैन। हामीहरूलाई चाहिँ यो जस्तो कि महाकाली अञ्चल, यो काश्मीरको जस्तै हामीहरूलाई जनसङ्ख्यालाई तोतोमा तोमा पारेर यहाँ थिचोमिचो पार्यो।
104 र 105 नम्बर सीमा पिल्लरले घेरिएको गाउँलाई भारत नेपाली बस्ती जोगाएर भी आकारले नेपाली भूमि कब्जामा लिएको छ। विक्रमसम्म 2020 सालमा अहिले भारतले कब्जामा लिएको भूभागबाट मेची नदी बगेको इतिहास छ। 104 नम्बर पिलर नजिकै भारतको सन्थाल बस्ती हो। पहिले त्यो बस्ती नेपालमा थियो। नेपालको धनी पूर्जा भएका स्थानीय 20 वर्षपछि भारतीय नागरिक भएको गुनासो गर्छन्।
तिम्रो घर के भारतमा हो कि नेपालमा?
भारतमा।
पहिला कहाँ थियो?
अब नेपालमा थियो, अब भारत भयो।
पहिला नेपालमै थियो।
ए, कति भयो तिम्रो भारत भएको?
अब भयो यसै 20 वर्ष भयो।
20 वर्ष भयो। अनि पहिला चाहिँ धनी पूजा नेपालकै थियो?
नेपालको थियो।
भारत बेलायतको उपनिवेश हुँदा भएको सुगौली सन्धि बमोजिम दुवै देशको सीमा जङ्गे पिलरले छुट्याइएको थियो। जङ्गे पिलरलाई सीमा पिल्लर मानेर सीमावर्ती आसपासका क्षेत्रमा वर्षौंदेखि नेपाली बसोबास गर्दै आएका थिए। पूर्वको सिमाना मेची नदीको बहाव परिवर्तन र बाढीका कारण सीमा स्तम्भ बगाउँदा भारतले 2073 सालतिर सीमा मिच्न सुरु गरेको पाइएको छ। 2052 सालमा आफूले भोगचलन गर्दै आएको नेपाली भूमिको धनी पूर्जा बनाउन खोज्दा पुरै भूमि भारततर्फ परेपछि झापावासी समस्यामा परेको प्राध्यापक तथा सीमाविद चिन्तामणि दाहालले बताउनुभयो।
चियाबारी नै गरेको भूभाग चाहिँ चिया खेती गरेर नेपालीहरूले चिया खेती गरेर आफ्नो नक्सा भनेर धनपूजा राखेर चिया खेती गरेर ठाउँ त्यो पनि इन्डियातिरको नक्साले लिएर गइसकेपछि चाहिँ र आएर कोरोबारीमा एकचोटि लगभग 40 हेक्टर भइरहेको छ त्यो एरिया गर्दाखेरि लगभग लगभग झापामै 1700-1800 हेक्टर जमिन चाहिँ अतिक्रमित भयो भन्ने कुरा आयो। अनि अर्को चाहिँ 10 गजा छुट्टिएन, 10 गजामा पनि खेती गरेर देखियो, 10 गजामा घर बनाएर बसेको पनि देखियो, 10 गजाको पनि अतिक्रमण 10 गजामा पनि छुट्टिएन।
पटक पटक भारतीयले दादागिरी शैलीमा वर्षौंदेखि नेपाली भूमि कब्जा गरिरहँदा पनि स्थानीय प्रशासन र सरकारले खासै चासो दिएको छैन। नेपालतर्फ 10 गजा क्षेत्रको सुरक्षा प्रभावकारी नभएकाले सीमामा भारतीयको दबदबा वर्षौंदेखि रहेको उनीहरूको भनाइ छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।